उपस्थित गण्यमान्य सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार छ। सरौतोको अत्यन्तै कर्णप्रिय गीत सुन्न पाइयो, एकदम खुसी लाग्छ मलाई। विशेष गरी राजन राज शिवाकोटी लगायतको जो यसमा संलग्न हुनुहुन्छ, उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अच्छा लेकिन के के लेकिन विभिन्न लेकिनहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्टा, कोलापारी, कुले दाई, विभिन्न दाई, डुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द, ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँहरूको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ, त्यतिखेर चाहिँ राजन राज शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि भित्तामा फोटो मात्रै हुन्छ होला, होइन? त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ ब्ल्याङ्क कुट्दै रहेछन् क्या त, अनि सरौतो भन्दा पनि यो त ठटौतो भने जस्तो चाहिँ रहेछ। अझै कथा त भित्र के के छ कुनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरू, कलाकार साथीहरू, वितरक साथीहरू, सबै टेक्निसियन्स साथीहरू, एक्टर्स, एक्ट्रेसेस, नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ सब उहाँले गर्नुहुन्छ आजकल है। अनि म त त्यति धेरै जान्दिनँ, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँ कारणले रहेछ। फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने छ होइन। अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ होइन। सबभन्दा पहिला सरौतो टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो। त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबैले लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छ होइन। जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ, हामीलाई चाहिँ के लाग्छ भने लोकगीतको ट्रेन्ड चल्यो जस्तो मात्रै लाग्छ, तर त्यसभित्रको अन्तर्कथा एकदमै गहिरो छ जस्तो लाग्छ। म धेरै ठाउँमा भन्ने पनि गरेको छु। यति ठुलो देश छ हाम्रो छिमेकी भारत, त्यो विश्वकै अब दोस्रो नम्बरको सायद बलिउड इन्डस्ट्री पनि छ। अब त्यसको नजिक छौँ हामी, भाषा मिल्छ। हजुरआमाले पनि खाना खाने आज आऊ भन्ने पनि भन्नु जस्तो भइसक्यो आजकल। छोरा पनि ड्याडी कैसे हो आप भन्ला जस्तो भइसक्यो। जन्मिनु भएको छ नि त्यसले कार्टुन सार्टुन के के हेर्छ, हिन्दी त कन्ठै हुन्छ, इङ्ग्लिस बोर्ड पछि सिक्ला, हिन्दी एकदम चाँडै सिक्छ। अनि यसै गरी हिन्दी गीत सङ्गीत जहाँ त्यहीँ बज्थ्यो। म कलेज पढ्दाखेरि त जहाँ पनि तुम मिले दिल खिले बाहेक अरू केही बज्नेवाला थिएन। अब त्यस्तो बेला पार्टी पिकनिक जहाँ तहीँ हिन्दी गीतको बाहुल्यता थियो। अनि कुनै टुरिस्ट नेपाल आउँदाखेरि पनि उसलाई के कन्फ्युज हुन्थ्यो भने यो म नेपालमा छु कि विदेशमा छु। तर अब अहिले जुन सिनेमाले विशेष गरेर अब अहिले लोकगीतको पछिल्लो ट्रेन्ड राजन राजजीको सुर्के थैलीबाट सुरु भयो। त्यसपछि अहिलेसम्म पनि हामी जहाँ तहीँ पिकनिक पार्टीहरूमा जान्छौँ, नेपाली गीतमा नेपाली सानो सानो बच्चाहरू नाचिँदाखेरि खुसी लाग्छ। एटलिस्ट त्यसले ठुलो भइसकेपछि यो नेपाली गीत म नाचेको थिएँ बच्चामा भनेर याद गर्छ। यसको लागि चाहिँ सबै राजनजी लगायत सबै स्रष्टाहरूलाई बधाई छ र धन्यवाद पनि। अब जहाँसम्म सरौतोको कुरा छ, मेरो धेरै धेरै शुभकामना छ। हरिजीले पक्कै पनि राम्रो काम गर्नुभएको छ।
छ माया छपकेमा पनि हामी एकदमै धेरै प्रभावित भयौँ उहाँको कामदेखि, एकदमै डेडिकेटेड, बिहानदेखि बेलुकासम्म एकदम समर्पित। यो सर्ट भयो होला हरिजी भन्दा नि होइन दाइ एउटा फेरि लिउँ भनेर बार बार यो हाम्रो माग्नेजी त दाइ यो हरिले फेरि लिन्छ, कट भएपछि म भागिहाल्छु भनेर होइन, ओके भनेपछि
ओके भन्ने एकदम ठिक छ। 135 ल्याउ त फेरि अब।
अनि अब एकदमै राम्रो लाग्यो। हाम्रो पहिलेदेखि काम गर्ने चाहना अहिले यसमा पुरा भएको छ र यो सरौतो पनि एक किसिमले हाम्रै फिल्म हो र यसलाई धेरै धेरै शुभकामना छ सबै कलाकार कलाकारहरूलाई। धन्यवाद। अब मलाई यहाँ आज आमन्त्रित गरेर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। माइक तपाईँलाई फेरि।
सोध्नुभयो, क्लियर गर्न चाहन्थेँ म पनि होइन। हामी सँगै हुनुको कारण अहिले तपाईँहरूले देखिहाल्नुभयो, एउटा प्रोजेक्ट हो। खास यो प्रोजेक्ट त हाम्रो प्लान अनुसार भएको हो, एक वर्ष अगाडि चलेर पनि कहाँ पुग्थ्यो। फिल्म बनाउने एउटा आँट गऱ्यो, हामीले प्लान गऱ्यो, बहुत धेरै उतार चढावहरू आयो। फिल्म गर्ने कि नगर्ने, छोड्ने कि गर्ने, गर्ने भने कसरी गर्ने। अब त्यो टिम हाम्रो एउटा एडको टिमहरू हामी थियौँ, उहाँहरू एडको व्यस्तताको कारणले फिल्ममा त्यति इन्भल्भ हुन सक्नु भएन। अनि फिल्मलाई जति जे गर्नुपर्ने थियो हामी दुईजना भएर गर्नुपर्ने थियो। त्यसैले हामी प्लानिङको लागि, भेटघाटको लागि जे गर्नु थियो हामी सँगै गर्थ्यौँ। ट्रेनिङमा हामी सँगै जान्थ्यौँ, गीत गर्नलाई राजन दाईलाई हामी सँगै भेट्न गएको थियौँ, कमल दाईलाई सँगै भेट्न गएको थियौँ। किन एज अ टिम अरूले जसरी जे भने पनि टिम चाहिँ हरेक कुरामा सबै कुरा थाहा हुनुपर्छ, टिम सँगै हुनुपर्छ जस्तो मलाई लाग्थ्यो। That's why हामी सँगै छौँ, सँगै हुन्छौँ पनि होला। Thank.
But जे जति छ, I'm just gonna say है। 2 इयर्स ब्याक मलाई कसैले आएर तपाईँ एक्टर हुन सक्नुहुन्छ भने भए म हाँस्थेँ क्या। अनि अझ त्योभन्दा पनि एक्सन फिल्म गर्नेवाला छौ या त्यो त्यस्तो खालको प्रस्ताव आइदिए भए मैले बिलिभै गर्थिनँ। तर म आज यहाँ छु, सबैजना हुनुहुन्छ, यो विटनेस गरेर आफै नै विटनेस गरिरहेको छु यो मोमेन्टलाई। So this is a dream come true है। अनि यो ड्रिमलाई एकदम अलाइभ ल्याउनुको लागि जति मेहनत लाग्छ, जति टाइमिङ, जति पेसेन्स, जति एभ्रिथिङ जुन लाग्छ, I've learned through this process and for that I need to thank मेरो टिम, सरौतो टिम। नम्बर वान हाम्रो हरि दाई, he's motivated me from day one है। अनि हाम्रो स्पट बोयदेखि लिएर हाम्रो डिरेक्टर साहबसम्मदेखि लिएर हाम्रो विजय अङ्कल, युवराज अङ्कल, हाम्रो सिनियर एक्टर्स, को एक्टर्स, टेक्निसियन्सहरू, हाम्रो मिडिया कोअर्डिनेटर र हाम्रो जर्नलिस्ट साथीभाइहरू, दिदीबहिनीहरू, इभन हाम्रो गेस्ट हाम्रो केदारजी हुनुहुन्छ, मिरा राईजी हुनुहुन्छ, हाम्रो दिपक दाई हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि यो के भन्ने, यो माहौलको रौनकै बढाएको छ। Thank you so much, thank you so much for this सम्मान, thank you so much for this माया। जे होस्, अब हामी यो लेभलसम्म हामीले 2 वर्षको मिहिनेत पछि यो लेभलमा आएको छौँ। Hopefully we'll be able to show something different. हाम्रो गोल भनेको चाहिँ डे वानदेखि नै केही नयाँ गरौँ भन्ने नै थियो, नयाँ र राम्रो पनि। सो त्यही हो, त्यसरी नै मिहिनेत गरेका छौँ। Hopefully you guys will support us and like it. Thank you so much. Thank you.
कहाँ जाउलाको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
काँडै माथि चढौला, अ आ इ ई पढौला, तिम्रो सिउँदो जुरेली छट्टै भरौला। Thank you so much.
यहाँ उपस्थित सबै अग्रज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सबैलाई आजको यो कार्यक्रम, आज सरौतोको सङ रिलिज, टिजर रिलिजको कार्यक्रममा धेरै धेरै स्वागत। र दादाले, नरेश दादाले जहिले पनि भनौँ न, अलिकति दादाको कुरा सुन्नु भने चाहिँ यो पनि अलिकति तुलबुल हुन्छ होइन, होइन? र actually thank you so much भन्न चाहन्छु। हरि दाईसँग मैले धेरै अगाडिदेखि नै काम गरेको छु, एकदमै my dear मान्छे हुनुहुन्छ र अलवेज मलाई थाहा छ पक्कै पनि सबैजनाले नै उहाँलाई माया गर्नुहुन्छ। र राजु दादाको कुरा गर्दाखेरि चाहिँ सायद इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मेरो बेस्ट फ्रेन्ड, सायद त्यो मुभीमा मैले फर्स्ट काम गरेको, जुन कि मैले मेरो एल्बमै रिलिज गरेको थिइनँ र आज फेरि सरौतो टिमसँग, दादासँग, हरि दाईसँग, सुमीजी सबैसँग आज काम गर्ने मौका पाएको छु। मेरो लागि चाहिँ आजको यो गीत एउटा कमब्याकको हिसाबले नै लिएको छु मैले। So thank you so much भन्न चाहन्छु। धेरै धेरै शुभकामना सरौतो टिमलाई र आशा छ तपाईँहरूले धेरैभन्दा धेरै साथ दिनुहुनेछ।
वरिष्ठ कलाकारज्यूहरू, यो विशेष यो हलमा पाल्नुभएका सम्पूर्ण आर्टिस्ट साथीहरू र जुन अहिले हरि भाइ छ र सर्वत्र टिमको लागि मेरो तर्फबाट मुरी मुरी बधाई र कङ्ग्रेचुलेसन। अर्को कुरा चाहिँ म यस्तो कार्यक्रममा चाहिँ 3 पटक मात्र आएको छु, 2 पटक यहाँ। म चाहिँ अलिकति हाम्रो मिरा राई बहिनीकै कुरा गर्थेँ, स्पोर्ट्स सेक्टरको पऱ्यो क्या उहाँ पनि, म पनि माउन्टेन सेक्टरको। यो फिल्मबाट मैले दुई तिनवटा कहिलेकाहीँ खिचेर ल्याएको भिडियोहरू देखाउँदै थियो कि सबभन्दा नेपालीपन पाएको छ एउटा कुरा, जुन हाम्रो दिपकराज गिरीजीले भन्नुभएको जस्तै कता कता नेपाली फिल्मको नेपाली स्वर सुन्नुलाई बजारमा करिब करिब हराइसकेको थियो। अहिले नेपाली कलाकारहरूले राम्रोसँग डेभलप गर्नुभएको छ। यो निकट भविष्यसम्म राम्रोसँग नेसनल इन्टरनेसनल च्यालेन्जको रूपमा नेपालीले अगाडि बढाउनु पर्छ। अर्को कुरा, म हिमाल क्षेत्रमै काम गर्ने भएकोले अस्ति मेको 23, 22 र 23 तारिक यहाँहरूले सुन्नुभएको छ सगरमाथामा ट्राफिक जाम भन्ने कुरा। त्यो ट्राफिक जाम चाहिँ ह्युमन जाम चाहिँ सगरमाथा यति पपुलर संसारबाट हिमाल चढ्नुको लागि बाटो नपाएर जाम भएको। निकट भविष्यमा नेपाली फिल्म यहाँ जुन चाहिँ सरोवर फिल्मले पनि यो सगरमाथा जस्तै हलहरूमा चाहिँ बस्नु नसक्नेसम्म जाम होस् नेपाली फिल्ममा। र यो मात्रै नभएर सबै यो हलमा बस्नुभएको अग्रज व्यक्तिहरूले बनाउनु भएको छ आफ्नो सिप, आफ्नो कल्चर, आफ्नो सबै कुरालाई समेटेर म सबैजनालाई अहिले मात्रै होइन निकट भविष्यसम्म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र फिल्म लाइनमा मैले त यङ केटाकेटीले मात्रै खेल्ने ठाउँ हो कि भनेको त हामी बुढेसकालको मान्छेले पनि कता कता ठाउँ पाउने देखेकोले म पनि हिमाल छोडेर यता यतै लाग्नुपर्छ कि भन्ने फिल पनि भएको। Thank you very much. यहाँ मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा निकट भविष्यमा यहाँहरू सबैको लागि सफल होस्।
दाई, केदार दाई, हाम्रो सन्तवीर सर, यहाँ उपस्थित जतिजना पनि सबैजना देखिरहेको छु। मलाई लास्ट मोमेन्टमा एकदमै धेरै हेल्प गर्ने मेरो सिर्जना दिदी, thank you so much. बाँकी मेरो यहाँ उपस्थित अग्रज सबैजनालाई नमन। अनि अघि भने जस्तै कमल दाईले एकदम धेरै दुःख गरिदिनु भएको छ, राजन दाईले दुःख गरिदिनु भएको छ, तर देख्ने बेलामा सबले मलाई तारिफ गर्नुभयो, thank you so much त्यसको लागि। तर तपाईँहरूलाई पनि मैले तारिफ गर्न त्यति कम छ जस्तो लाग्दैन, किनभने मैले केही आइडिया गरेँ होला, तर बाँकी सबै हामी सबैजनाले नै दुःख गरे हो होइन। त्यही भएर चाहिँ म सबैजनालाई thank you भन्न चाहन्छु। र बाँकी सुमीले भने जस्तै छमाया छतक्कको टिम यहाँ उभिएको देख्दा म एकदमै एकदमै खुसी छु। दिपक दाई, माग्ने दाई, हिजो मेरो लाइफको मैले भनेको थिएँ पहिलो एकदम मेमोरी त्यो कहिले पनि जाँदैन, त्यो दिन मेरो लागि उहाँहरूले देखाइदिनु भयो। आज यहाँसम्म मायाको लागि यहाँसम्म आइदिनु भयो, thank you so much. बाँकी भनेको अब हामी काम गर्दै जानेछौँ, तपाईँहरूको सपोर्ट फुल अन पाउँछु जस्तो मैले आश गरेको छु। Thank you so much.